सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ एकछिन तल पप्तरमतिर अस्मिताको घर जानु पर्यो भनेर निस्केको छु घरदेखि है। साँझ भइसकेको छ, अहिले चाहिँ पानीहरू परिराखेको छ। हिजो आज दसैँ यस्तै गरेर चलिरहेछ होइन। म चाहिँ अस्मिताको घर गएको थिइनँ कि, अनि त्यही भएर अस्मिताको घर जानु पर्यो भनेर भर्खर अस्मिताको घर हिँड्दैछु। अब एकछिन अस्मिताको घरतिर बस्छु अनि आउँछु घर है। तपाईँहरूको त्यो दसैँ के कस्तो भइरहेछ, कसरी मनाइरहनु भएको छ, तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भनेर मैले आशा गरिराखेको छु। कमेन्ट चाहिँ केही लेख्ने कमेन्ट नभए पनि भिडियो हेर्दैछु भनेर चाहिँ कमेन्ट गरिदिनु होला है। अनि अब यस्तै छ गाउँघरमा होइन। अब म पनि धेरै दिन बस्दिनँ होला गाउँमा, अनि गाउँघरको भ्लग अब धेरै आउँदैन पनि होला। कस्तो लाग्ने कहिलेकाहीँ त कस्तो मन दुखेर आउँछ क्या। अब गाउँ छोड्नुपर्छ बिस्तारै बिस्तारै होइन। मेरो गाउँ अनि म मेरो भिडियो मिलिरहेको छौँ होइन साथीहरू। यस्तै छ अहिले चाहिँ दसैँको माहौल भइरहेछ नि त, अनि यस्तै छ। मेरो कामै यसरी हिँड्ने, फाइ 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 हिँड्ने, भिडियो बनाउने होइन। जसले पनि तिम्रो काम छैन भिडियो बनायो बस्यो भन्छ, तर यो भिडियो बनाउनु पनि मेरो एउटा कामै हो। त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। आया कस्तो हात गल्यो हौ मेरो त। अहिले चाहिँ म सुबल बाब जेठाको टारबारी आइपुगेँ होइन। अब आज चाहिँ म यो सर्टकट बाटो टारबारीको बिच बिच हुँदै जान्छु। यसपालि सयपत्रीको फुलहरू पनि तिहारमा फुल्दैन जस्तो छ है। तिहार पनि सकेसम्म गाउँमै मनाउनु पर्यो भनेर सोचिरहेको थिएँ। सायद गाउँमा मनाउँदिनँ जस्तो छ तिहार पनि। एकदम धेरै गाउँमै तिहार मनाउनु मन थियो मलाई चाहिँ। गाउँघर कति राम्रो हुँदैछ, कोदोहरू अब बाला लाग्न थालिसक्यो है, धान त झुलिसक्यो सबै, खेततिर पनि जानु पाएको छुइनँ। कस्तो हात गलेको हो मेरो चाहिँ। यस्तो गरेर भिडियो बनाउनु पर्यो है। कति धेरै घरहरू खाली छ, मान्छे छैन। दसैँमा मात्रै अलिकति रमाइलो हुन्छ गाउँमा चाहिँ, तिहारमा चाहिँ रमाइलो हुँदैन, मान्छे नै हुँदैन गाउँमा। थुप्रो मान्छे रहेछ। जाउँ के गर्दैछन् होइन, जानु पर्यो। मेरो घरमास्तिरको मोहन दाईहरू आउनु भएको छ कि यहाँनिर चाहिँ, उहाँहरूले नि जाउँ भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ एकछिनपछि आउँछु ल भनेको थिएँ। अगाडि अगाडि जाँदै हुनुहुँदो रहेछ।
अरे हाम्रो भ्लगर यहाँ आउनु भ्लगर
कसैले नदेख्नु भएको क्या उहाँलाई चाहिँ।
लु नमस्ते नमस्ते नमस्ते,
हेलो हेलो सबैजना, मेरो भदैनी खै यामु भन्नु, यामु।
यहाँ म भन। मनाले दिइहाल्छ भन।
त्यही त, अब गाउँ डुल्नुपर्छ हामी, गाउँ म गाइड गर्छु भनेर क्या। हेलो नमस्ते,
उपस्थित सम्पूर्ण यहाँहरूलाई नमस्कार।
हजुर नमस्ते सबैजनालाई।
हुन्छ।
मेरो भदैनी बेना, ए सेरेना, हेलो भनिदिनुहोस्। हेलो भनिदिनु। रमाइलो लागिरहेछ, मजा आयो मेरो भदैनीहरू। आइम ल यहाँ म बेना, खै हेलो भनिदिनु। मजा आइरहेछ।
गाउँ कस्तो हुँदैछ बिहान?
खै गाउँ कस्तो हुँदैछ, बोल्दैन? कल्याण सर गाउँ कस्तो लागिरहेछ?
ठिकै।
ठिकै।
नमस्ते गर्नु
नमस्ते बोजूलाई नमस्ते।
बोजूलाई।
एलिमेन्ट्री चाहिँ भित्र छ होइन, एसी
एलिना एसीका आफै
ओहो भाइ बहिनीले त पढ्दैन हौ यहाँ, म खल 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 मात्रै हो क्या।
हामी
आम भजन चाटु
वर्षसम्मले पायो।
ए ल हुन्छ हुन्छ।
म पनि बाँड्दै। कल्याण सर चिया लिनुहोस्, तातो होला है बिस्तारै।
वर्ष चाहिँ हो। ए कलेज
ल यहाँ मलाई दिनुहोस्, यता यता पास गर्नुहोस् कल्याण।
कलेज कहिले क्या त्यति नै हो कलेज, तिमी नै हो त्यो यो छैन यता एकजना म यता
ल यहाँ म वर्षा तपाईँलाई लिनुहोस् चिया।
कसलाई?
भाउजू पछाडिबाटै दिएँ ल, ल लिनु ल ल।
होइन आम चाहिँ बे बस्छ
ल यो त फेरि
यी मोटीलाई
आम पर्दैन क्या,
धेरै भयो।
खाँदैन
पर्दैन पर्दैन आम यहाँ पागा पारै लु सिर्जु ल्याऊ, सिर्जु कहाँ छ?
कफी, गाउँकै लोकल कफी।
हस् म त लिइहाल्छु नि।
ल आम पर्दैन, आम बेला खान्छ है।
यहाँ म एउटा टिपौँ, एउटा टिपेँ ल। ल
यति यति भयो
लु खाइदिउँ है, अब सेला आउँछ, सेला चाहिँ मिठो हुँदैन।
खाइदियो खाइदियो।
लु
ल
ल
ल चियर्स, ह्याप्पी दसैँ है। लु लु यता पनि ए खै ल ल यता कता कता बाँकी छ।
याला मोटीलाई कान्छी पर्दैन
लु लु खाऊ अब फेरि।
सक्दैन
ल ल ल मनाले पनि ल सिनासँग ल।
ओ कान्छी
पर्दैन कि होइन,
होइन होइन आउने पर्दैन, आउने चाहिँ पर्दैन पर्दैन पर्दैन।
उसले त खाँदैन, जान्दैन।
पेटमा नै सर्दैन।
चाकु टुसिहाल्यो
यो चेन्ज गरिदेऊ न तिमी, त्यो होइन राखिदेऊ राखिदेऊ, त्यसले यहाँ हेर्दै गरेदेखि
चेस गर्नु सो हामी हेर सो हलाइदिँदैन
चेस लु, चेस चाहिँ गर्ने नि लु, चेस चाहिँ राख्दिनँ न, चेस चाहिँ गर्नु लु।
खाँदैन होइन। चेस खाँदैन।
होइन ल चेस ल ल ल भयो
गाउँघरको लोकल कफी इन्जोय गरौँ है सबैजनाले।
ल
आलो बढे पानी
ल ल
यतिको मिठो कफी चाहिँ के अरे फेरि जन्म लिनुपर्छ है खानुलाई।
हो फेरि जन्म नलिई खाने भए चाहिँ हाम्रो गाउँ आउनु पर्यो है साथीहरू।
त्यही पनि झाटो हुन्छ झन् रोक्छ चाहिँ मिसिन इमिडिएट टिपेको झाटोमै पारी चाहिँ झन् राम्रो हुन्छ।
तातो
यो चाहिँ मिसिन नै त्यो अलिक तर राम्रै छ। पोहोर बनाएको थियो।
चलो त चाहिँ हिँड्नु ल।
ल स्वर्ग कहाँ छ भनेर खोज्दै थिएँ म, स्वर्ग त यहाँ रहेछ नि।
यस्तो दामी देखिरहेको छ है अहिले, ठिक्क यतिको टाइममा क्या।
कहाँ होला स्वर्ग म खोजिरहेथे।
जाओस् जाओस् त अलिकति।
त्योभन्दा पछाडिको शब्द फेरि अलिक फरक छ, त्यही पहिले शब्द मात्रै।
औ कस्तो हिचकिआएको। अहिले चाहिँ हामी हाम्रो साङ्के उप जितन पाप्जेको घर मासतिर बारीको डिल आइपुगेको छौँ। थुप्रोजना छौँ आज हामी सिरान टोले। आज हामी पप्तरम टोलतिर डुल्दैछौँ।
देउसी नआउँदै हामी देउसी खेल्न आएको, पैसा दिने हुन् कि होइनन् कुनी।
त्यही त म पनि त्यही सोचिरहेको छु, यसो यसो आफ्नो गाउँठाउँ डुल्न पर्छ।
भोलि एकछिन हामी यहाँ गएको
बिस्कुट
के हो?
बिस्कुट चाउचाउ होला, चाउचाउ बोक्यो कि बोकेन?
म त
सामूहिक रूपमा
अस्मिता पो घरमा छ कि छैन?
ओ दाजु त दाजु नै पो यहाँ पछाडिको मान्छे लड्यो भने त अगाडिको सबै लड्छ नि फेरि।
होइन, केही मलाई त चिन्ता नगर्दा हुन्छ कि के अरे
ढुङ्गामा चिप्लिनु भयो। अस्ति म यहाँ लडेर यस्तो लडेको होइन, म यहाँ
यो त हामी त्यो जमानामा त यो खाली खुट्टा हिँड्ने ठाउँ हो हाम्रो, जुत्तामा अलिक
चप्पल यस्तो चिप्लेर लडे हो म यहाँ। खाली खुट्टाको कुरै छोडिदिउँ न, हामी वाइलीदेखि यता भारीमा आउँथ्यो।
त्यो चाहिँ करेन्टवाला झार हो है, यसमा चाहिँ 2-3 भोल्ट चाहिँ छ।
ल है साथीहरू, अस्मिताको घर आइपुग्यौँ। अस्मिता चाहिँ घरमा छ कि छैन? यसरी गाउँ डुल्नुको मजा नै छुट्टै छ। मान्छे हामी एक जन्ती नै छौँ फेरि।
पापा पनि यस्तै साह्रो बिरामी हुनुहुन्थ्यो अस्मिताको पापा पनि हुनुहुन्न रहेछ,
अस्मिता,
माइततिर कि यतातिर? ए
अस्मिता त्यही हो। आम पनि हौ
आम बस्ने बानी हो।
ए आमानेमा बाक्सा दाजु।
ए भनेर घुम्छु
ए आम्सेले नि राम राम बजार सेवानी
ए पद
बजार
ए ठाम्से
बगान्जीको
गाठो भताउने नि मे
कान्छी नमस्कार।
या ठुलो
नमस्ते मामकान्छी, नमस्ते।
हाठोला चाहिँ ठालो चाहिँ मुक्सु ज्याप
ओइली
अहिले रजर नि मे
ओइली चम्के ओइली चम्के न रात डुम्मे आमा गाछा मे के दिछ बेस्ती।
अहिले दिन्छ ए माम कान्छी ल चैमे है माम कान्छी।
मन्ना मन्ना कहाँ आइपुग्यो हामी त,
गौरी
गाजोमा नानी हो।
थाहा छैन।
ए
ऊ यामुलाई नमस्ते गरिदेऊ। यामुलाई
ल अस्मिता अस्मिमा, हामी यतातिर आयौँ है फेरि। को हुनुहुन्छ हौ? म जानु पर्यो।
अघि डिस्टर्ब गर्नु आएर
माम कान्छी, माम कान्छी, पापा खोइ? पापा र दिदी रागाम्या। ए पापालाई त्यहाँ साह्रै पनि मामसरपट्टि ल हो।
कसैले भयो
गाउँ डुल्दैछौँ,
कस्तो फलेको रहेछ
मजाले स्कुल खोला। कस्तो राम्रो,
फरेस्ट जाने होइन हामी, फरेस्टमा त रायनले खान्छ।
कस्तो राम्रो स्कुल गएको छ। हाम्रो घरमा नि छ, तर धेरै छैन, मैले नि ल्याएर रोपेको।
यो
भाउजू गाउँमा कति प्लान्ट पाउँछु आम्मामा।
साइलीमा आएको काम हो क्या
एकदम धेरै पानी परिराखेको छ है। हुस्सु कुहिरोको त कुरै नगरौँ, हाम्रो यो केराबारी भन्दा अरू केही देखेको छैन है। एकदम धेरै हुस्सु कुहिरो लागिरहेछ।
हजुर
आन्द्रा बनाउँदैछु साथीहरू, अलिकति मासु पनि मिक्स गरेको, सुँगुरको मासु।
अहिले।
मैले अहिले केही पनि गर्दैन, बस्ने।
खै त अलिकति पप्पन्सले कफी बनाइदिनु पर्यो।
यो चिप्ली मात्र हो कि उ पनि रहेछ?
सुँगुरको मासु एक दुई पिस मिसाएको।
सागहरू ल्याउन खोजेको थियो,
यस्तो पानीमा कहाँबाट साग, साग त हाम्रो छ नि यहाँ।
सागसँग मिसाएर के गर्नु?
मेरो छाता को कसलाई मन पर्यो होला?
पकाउँछ कफी लिनु।
यो मेरो छाता दिदी हेर्नु त।
यो त अन्त त राख्नुहुन्छ त।
तिम्रो छाता डेन्जर रहेछ।
अब यही चिउरासँग खाने भनेर हौ पकाउँछ, भात नबनाएको।
भात छैन।
बिहानको चाहिँ छ, तर बेलुका चिउरा र यहीमा खाऊँ भनेर हौ। भात खाने पनि भात बसाउँछु म। सबै यो बोसो झऱ्यो क्या यहाँ। चिम्टा पाम यता। ओहो मासु त बाँकी छ है। यसो एक दुईवटा आलु पनि हालिदिउँ चिसोमा। ल आलु पनि खाइदिनुपर्छ उसिनेर यसो पोलेर क्या। कस्तो कस्तो रहेछ मान्छेको यो जुनी। यता हेर्नु न, यता हेर्नु न। म त काट्दिएर हालिदिन्छु, पक्नु न।
सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ उठिसकेँ है, अघि नै उठेको। अनि आज चाहिँ हाम्रो घरदेखि यस्तो राम्रो भ्यू देखिरहेको थियो क्या, समुद्र जस्तो भइरहेको थियो नि त बादल। अनि म चाहिँ मुख पनि धोएको छैन होइन। ओछ्यानबाट उठेको बित्तिकै मोबाइल बोकेर होइन म चाहिँ हाम्रो काइला बाजेको घर आइहालेँ। हाम्रो काइला बाजेको घरको छानादेखि चाहिँ बब्बाल भिडियो खिच्न पाइन्छ क्या, त्यही भएर मैले चाहिँ भिडियोहरू खिचेँ होइन, तपाईँहरूले पनि देखिसक्नुभयो होला। अनि भोलि चाहिँ दसैँ टिकाको पूर्णे हो, 3 दिनको लगातार वर्षापछि आज चाहिँ घाम लाग्दैछ मजाले है साथीहरू। बिहानै हेरौँ अब आजको दिन कसरी बित्छ हाम्रो। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम सेफ भएर बस्नु होला। एकदम धेरै पानीहरू परिराखेको छ अनि बाटोहरू पनि बिग्रिराखेको छ है, काठमाडौँतिर जाने आउने सबै बाटोहरू बिग्रिराखेको छ। इमर्जेन्सी केस पऱ्यो भने मात्रै यात्रा गर्नु होला, नभए नगर्नु होला भन्न चाहन्छु। आजको मेरो दिन अब सुरु भयो है त साथीहरू। हेलो, गुड मर्निङ, आउनु भएको छ? Hello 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 hello,
आऊ माइजू।
उत्सव, हजुर उत्सव, हेलो भन्नु, गुड मर्निङ गर्नु,
साई बिहान इन्फर्म पाएन। ब्ल्याक चलायो
गुड मर्निङ गर्नु
प्रब्लम कल पासा आउने मेल रहेछ।
होइन।
ल मौसम
यो देखिरहनु भएको उतापट्टिको पल्लो डाँडा चाहिँ मानेभन्ज्याङ हो। अनि यो नजिकै देख्नुभएको गाउँ चाहिँ आहाले है, आहाले उकालो। अब यहाँ थुलुङहरूको घरतिर भइहाल्यो, माथि लाइन भएको घर। माथितिर अलिकति सलेवा पार्क पनि देखिराखेको रहेछ। अनि माथि त वामडेलतिर भइहाल्यो है साथीहरू। अब चाहिँ म मेरो घरतिर जान्छु। हाम्रो काइला बाजेको घरदेखि देखिने भ्यू चाहिँ यति हो है साथीहरू। हेर्नुहोस् त हाम्रो काइला बाजेको घरको तलामाथि के के रहेछ। यो चाहिँ एकदम पुरानो सामानहरू हो होइन, जोगाएर राख्नुपर्छ। अब त्यस्तो सामानहरू पाउँदैन है। अब यहाँ ठुलो चिलिपो घैँटीहरू छ, अनि यो सानो घैँटी छ है, यो रक्सी घैँटी भन्छ सानो घैँटीलाई। अनि ठुल्ठुलो यो चिलिपो घैँटीहरू भनेको चाहिँ हाम्रो भोज खौमो गर्दाखेरि चलाइने यो ठुलो चिलिपो घैँटीहरू हो। अनि छ यतापट्टि पनि छ घैँटीहरू टन्नै है। अनि सानो सानो प्वाङहरू पनि छ। यति रहेछ हाम्रो काइला बाजे घरमा पुरानो कुराहरू। यहाँनिर छ थुन्चे, दुईटा थुन्चे छ यहाँनिर है। यो थुन्चे घैँटीहरू चाहिँ हरेक घरमा हुन्छ क्या, हामी वाम्बुलेहरूको घरमा है, सबैको घरमा नै हुन्छ। अनि यहाँ अर्को पनि ठुलो चिलिपो घैँटी रहेछ है। हाम्रो घरमा चाहिँ चिलिपो घैँटी छैन, सानो सानो घैँटी मात्रै छ। गुडु गुडु आ आ आ आ गुडु गुडु आ आ आ आ।
के छ काले र राते? यिनीहरू मित हो, यिनीहरू मित हो।
बिरती बस्दैछ।
त्यही भएर पो रहेछ यति धेरै। आम्मा
हो।
हेर न हेर मनोज, हेर त यहाँ,
ओ सिर्जना चाहिँ ऊ त्यहाँ रहेछ,
हेर न हेर मनोज हो यो चाहिँ।
सिरे चाहिँ ऊ त्यहाँ तल छ, ऊ त्यहाँ।
आफू च्याम्पान्ने अरे क्या बस्न
आछुङ बसा हो
यो बस्न
आमथाना ब्लाने हमला खदिन चाहिँ
मेसाइला चिटुगा
त्रिजना
त्यहाँ खाजा जानु मनोज हेरौँ चिया हेरौँ।
त्यहाँ 9-10 दिन लागेन रे बिजुली।
त्यहाँ यो हुने वर्षी सबै थथाङ मुयो सेमान मे।
बल्ल स्याक्टुम्बा स्याप मुया माल्यो मेवाला।
यो।
के हेरेको त्यसरी?
खुट्टा ब्रस लगाएको?
होइन, चप्पलमा ब्रस लगाएको।
मेरो पनि लगाइँदैन, लगाइँदैन मेरो नि।
खुब पैसा दिनु, पैसा पैसा पैसा। यहाँ काठमाडौँ जाने तेल हाल्नु पैसा छैन यहाँ दिनु।
पैसा लगेन पैसा, एकदम पैसा
सहरियाहरू यस्तो हुन्छ है, हामी गाउँले यस्तो हुन्छ हेर्नुहोस्। सहरिया, हेलो सहरिया। ओहो, खुट्टा उचालेर पखाल्नु पर्ने? आम्मा, म थाहै थिएन, त्यही भएर पो मेरो यस्तो भएको रहेछ। म तलै राखेर पखाल्थेँ।
राम राम
गाह्रो छ।
राम राम।
यसरी ब्रसले धुनु पर्ने रहेछ, म सिमेन्टमा ढुङ्गाले धुन्छु अनि कहाँ मिल्छ, मिल्दै मिल्दैन।
धुनुलाई चाहिँ कति चाहिन्छ नोट?
खोइ
हजुर
एउटा एक जोडी खुट्टा धुनुलाई कति नोट चाहिन्छ?
बुझिनँ।
ठ्याक्कै एउटा औँलाको 1000 रुपियाँ गन्तीले।
ल, यसरी लुगा धुनु पर्ने,
यसले नि खोल्दैछ, यसलाई भिजाइदिउँ म अहिले, भोलि खेलाइदिन्छु।
समातेर अहिले नुहाइदिनुपर्छ।
यसरी लुगा धुनु पर्ने रहेछ। म चाहिँ बाटामा सरफ हालेर खुट्टाले काटाकिची गरिदिन्छु, हातले धुनु पर्ने रहेछ।
अल्छी पारा त्यस्तै हो क्या
आमा, हट, यसरी निचोर्नु पर्ने रहेछ लुगा है। साथीहरू तपाईँहरू पनि म जसरी लुगा धुनुहुन्छ भने प्लिज यसरी धुनु होला है।
एकदम।
लुगा धुने यो आइडिया।
यसलाई उता लैजाँदा खोरमा हालिहाल, खोरमा हालिहाल। ओ त्यहाँ गइहाल्नु, त्यहाँ घर गइहाल्नु, घरमा गइहाल्नु त्यहाँ।
लुगा धुन सिक्छ यहाँ दाजुसँग। यिनीहरूले चाहिँ लुगा धुँदैछन् है साथीहरू। मेरो काम चाहिँ यस्तै हो। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, घाम लाग्न जस्तो भएको थियो, एक्कासी उस्तो आइदियो फेरि।
तपाईँ घर पनि देखाउनु न त्यहाँ तल।
ओइ
ठ्याक्कै उतै हो,
उयो चाहिँ सुँगुरको खोर है।
सिर्जनाको खोर है त्यो,
होइन साथीहरू, होइन।
एकदम
हेर्नु न, यहाँ पनि मैले भनेको थिएँ नि माथि तलमा कति धेरै घैँटीहरू छ भनेर।
सिरेको खोर हो त्यो, सिरेको खोर।
यहाँ पनि कति धेरै घैँटीहरू छ नयाँ। यहाँ हेर्नुहोस्, हलो, दुईटा हलो, तिनटा हलो छ, जुओ छ है, जुवा।
सिरे हेर्न
ल साथीहरू, यहाँ चाहिँ नयाँ चल्लाहरू पनि छ है, सानो सानो। हेर्नुहोस् कति राम्रो छ। अन्डा खाएन भने यस्तो हुन्छ, अन्डा खायो भने चाहिँ के हुन्छ साथीहरू? गु हुन्छ, गु। अब कुखुराको चल्लाहरू भन्दा बढी क्युट त यता छन् नि मेरो बहिनीहरू। आइ चिया खान्छ बटुकोमा, बटुकोमा चिया यसरी कसले खान्छ? हाम्रो उत्सवले खान्छ। कप छैन भने प्लिज बटुको अप्लाई गर्नु होला। आइ उत्सव, उत्सव यता हेर्नु, चिया खानु भएको? चिया खानु भएको? पख भन्दैन। कुखुरा निस्कौ। कति ठुलो भाले, भाले बास्दे त एकचोटि, बास्दे बास्दे बास्नै पर्छ भाले त, मैले भनेको मान्छ कति। भाले बास्दे एकचोटि, बास्दैन।
खाएको बेलामा बास्दैन यो, अरू बेला चाहिँ बास्छ।
अनि हेर्नु न पछाडि के छ यता।
आम्यो।
चिया खाने
के थाहा
भाले।
किन दिएको?
नानी नो नो नो
दिदी भाइको माया त।
भाइ के त्यही छ क्या, पोख्छ।
कुखुरा निस्कौ फेरि।
यसको त कालै आएको रहेछ।
Safa.
शनिबार।